म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, अरू विषयभन्दा यो विषय बहुतै संवेदनशील विषय हो। तपाईँ हाम्रो सानो असावधानीले पनि मान्छेहरूमा धेरै भय, त्रास, आतङ्क यसबाट सिर्जना हुन सक्छ। तपाईँ हामीले रचनात्मक सहयोग गर्ने खालको वातावरण बन्यो भने आम नागरिकहरूलाई सचेत गराउने र यो रोगबाट बचाउने कुराका लागि हामी चाहिँ सहयोगी बन्न सक्छौँ। हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा पनि जे व्यवस्थापन गर्दैछौँ, यसको भोलिको रूप हेरेर त्यसलाई अझ उन्नत, व्यवस्थित र परिमार्जन गर्दै राज्यको तर्फबाट ध्यान दिनुपर्ने कुरामा हामी दिनेछौँ। यहाँहरू सबैको सजगताले यो रोगबाट बच्ने कुराका लागि, फैलिन नदिनका निम्ति, जनतामा चेतना ल्याउनका निम्ति तपाईँहरूको भूमिका सकारात्मक होस्, म यो आग्रह गर्न चाहन्छु। रोगहरूको सीमा छैन, सबैतिरबाट आउँछ, आवश्यक सावधानी रहने हो। त्यसका लागि हाम्रो क्षमताले भ्याएसम्म राज्यको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी यसको उद्धार कार्यको निम्ति, यो रोगलाई निर्मूल बनाउनको निम्ति, हाम्रो मुलुकमा यो भय आतङ्क प्रवेश गर्न नदिने कुराका लागि हाम्रो सजग प्रयत्न रहनेछ। यसको निम्ति यहाँहरू आएर जुन खालको रुचिपूर्वक ढङ्गले लिनुभयो, यसलाई सकारात्मक ढङ्गले सम्प्रेषण गरेर यो अभियानमा सहयोग गरिदिनका लागि आग्रह गर्छु।
हामी सबै संवेदनशील छौँ। भिजिट 2020 छ र अर्कोतिर हामी कहाँ अब रोग एउटा पोजिटिभ आयो। अब इन्टरनेसनल हेल्थ रेगुलेसनले के भन्छ भने 24 घन्टाभित्र कुनै पनि देशले रिपोर्ट गर्नुपर्छ। त्यो हामी बाध्यकारी छौँ र रिपोर्ट हुनुपर्छ। जहाँसम्म अब ट्राभल ब्यानको कुरा छ, इन्टरनेसनल ट्राभल अहिले हामीले त्यही हुनाले जनरल डिस्क्रिप्सन अहिले चाहिँ कुनै पनि ट्राभल ब्यान गरेको छैन, जस्तो चाइना जानलाई पनि ब्यान गरेको छैन। र यो चाहिँ नि अहिलेको अवस्था हो। र हाम्रो देशमा यो सुरक्षित छ र हामी यसको चाहिँ नि निगरानी गरेका छौँ। केस त सबै ठाउँ अमेरिका पनि पुग्यो, जापान पनि पुग्यो, अति विकसित देशहरूमा पनि गयो होइन। तर के हो भने त्यसको त्यहाँ सर्भिलेन्स हुन्छ भन्ने छ र यो सर्भिलेन्स हामी गर्दैछौँ, त्यसलाई हामी कन्टेनमेन्ट गर्छौँ भन्ने कुरामा स्वास्थ्य मन्त्रालयले अहिले नै प्रेजेन्टेसन गरिसकेको छ र यसमा हामी एकदमै प्रतिबद्ध छौँ। अब नेपालमा अर्को देखिएको छ कि छैन भन्ने कुरामा अर्को देखिएको छैन। एउटा केस जुन पोजिटिभ भयो, त्यो चाहिँ नि उहाँ हस्पिटलाइज हुनुभयो। उहाँको चाहिँ नि यद्यपि त्यस्तो धेरै सिरियस थिएन, तर त्यो टेस्टको लागि पठाइयो। टेस्ट पठाएर हिजो मात्रै पोजिटिभ, हिजो बेलुकी आइपुगेको छ। त्यसको रिजल्ट आइसकेपछि आज हामीले तुरन्त यो चाहिँ नि पहिलो डब्लुएचओलाई रिपोर्ट अब हामी गर्दैछौँ, त्योभन्दा अगाडि हाम्रै प्रेसलाई जानकारी गर्नुपर्छ भनेर यो छिटो चाहिँ नि यो पत्रकार सम्मेलन गरिएको हो। र अब हरेक कुरा अहिले हामीले भन्यौँ, अब हुने हरेक कुरा हामी प्रेस मार्फत जानकारी गर्छौँ, नियमित रिलिज गर्छौँ भनेर हामीले मन्त्रालयको प्रतिबद्धता जाहेर भइसकेको छ।
हालसम्म चाहिँ जुन तीनजनाको अहिले कुरा आयो, उहाँहरू चाहिँ आएको व्यक्तिहरू जसलाई चाहिँ मलाई अलिकति खोकी लागेको छ अथवा ज्वरो आएको छ भनेर रिपोर्ट गर्नुभएको मात्रै हो। उहाँहरूमध्ये कसैलाई यो रोगको लक्षण देखिने अथवा त्यस्तो शङ्कास्पद व्यक्तिहरू हुनुहुन्थेन। तैपनि उहाँहरूको हामीले विवरणहरू राखेका छौँ। आवश्यक परेको खण्डमा हामी चाहिँ उहाँहरूलाई फलोअप पनि गर्नेछौँ र यो अभ्यास हामीले चाहिँ अहिले यो इबोला भाइरसको सङ्क्रमणको लागि पनि निरन्तर रूपमा गरिरहेको कुरा पनि मैले निवेदन गर्न चाहेँ।
हाम्रो विवेक डाक्टर साहबले अघि भन्नुभयो त्यो जुन पहिलाको पेसेन्ट थियो नि, उहाँलाई पनि केही थिएन, उहाँ पढे लेखेको हुनुहुन्थ्यो, आफैले भन्न आउनुभयो र हामीले राखियो, उहाँ निको भएर जानुभयो। अहिले पनि एउटा बिरामी अब हङकङबाट आउनुभएको बिरामी चाहिँ उहाँलाई चाहिँ त्यस्तो कुनै पनि सस्पेक्टेड नभए पनि अब्जर्भेसन राख्नुपर्छ भन्ने हिसाबले यसको चाहिँ हामीले कन्ट्याक्ट पर्सन फोकल पोइन्ट हस्पिटलमा गरेका छौँ। मैले भन्दा यसको कुरा भन्नलाई भनेर, किनभने यो च्यानलाइज गरौँ, सबै मान्छेले सबै कुरा भन्दाखेरिमा गाह्रो पनि होला भनेर हाम्रो अस्पतालमा प्रवक्ता हाम्रो डाक्टर अनुप बास्तोला हामीले गरेका छौँ। उहाँले चाहिँ यस विषयमा अरू दिन सक्नुहुन्छ, तर एउटा बिरामीले हामीले अब्जर्भेसनमा राख्ने भनेर हामी त्यहाँ राखिरहेको हामीसँग हुनुहुन्छ।
उहाँको लक्षण चाहिँ के देखिएको छ?
लक्षण चाहिँ केही छैन, तर हामीले के भन्दाखेरिमा त्यो ठाउँबाट आइसकेका हुनाले अब केही होला, रिस्कहरू होला, केही डेभलप होला, हामीले इन्भेस्टिगेसन गर्नु पर्ला भन्ने हिसाबले मात्रै राखेको। त्यस्तो तपाईँले भन्नु जस्तो सस्पेक्ट गर्ने, जस्तो अतुलजीले पनि मलाई धेरै पटक प्रश्न सोध्नुभयो, यो बिरामी त त्यो एरियाबाट आयो, ज्वरो आइसक्यो अब त्यसमा त्यो पर्छ कि भन्ने कुरा, त्यसमा उहाँमा कुनै पनि त्यस्तो लक्षण जस्तै ज्वरो आउनु पर्यो अथवा सास फेर्नमा कठिनाइ हुनु पर्यो भन्ने कुरा
होइन, मैले डाक्टर साहब, मैले यो किनभने प्रवक्तासँग कुरा गर्दा नि हुन्छ, यो आज हाम्रो विषय पनि त्यही भएर अलिकति क्लियर होस् पनि भनेर हो।
हो।
आइसकेपछि तपाईँ प्रमुख मान्छे नि यहाँ भइसकेपछि ग्रान्डी अस्पतालबाट रिफर भएको मान्छे हो होइन, भनेपछि निजी अस्पतालले ग्रान्डी नर्भिकले केही नभइकन त उसले आफैले उपचार गरिहाल्छ नि, किन पठाउँथ्यो त्यहाँ भन्ने कुरा हो नि त मेरो प्रश्न।
हजुर,
कुरा त्यो हो नि त,
राम्रो कुरो। अब यस्तो छ, हाम्रो मन्त्रीजीले जहिले पनि भन्ने गर्नुहुन्छ नि आफ्नो स्थितिमा, पहिला बिरामी सरकारी अस्पतालमा जान्छ अनि प्राइभेटमा काजमा जान्छ, फेरि सरकारी आउँछ भने जस्तै जब जब साह्रो पर्यो हाम्रो प्राइभेट अस्पताल 70% उहाँहरूले त सेवा दिनुहुन्छ, अलि अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ यो सरकारीमा पठाउने भन्ने चलन छ होला। केही नभए पनि यो भयो भने हाम्रो गडबड होला भने पठाएको पनि हुनसक्छ। त्यो ग्रान्डीबाट पठाएको भन्नेसम्म जानकारी मलाई थिएन, तर पनि बिरामीको उहाँको केही त्यस्तो लक्षण चाहिँ मैले जानकारी भएर चाहिँ त्यस्तो।
छैन
And with anything that is new, there are lots of questions and not all answers are ready. So it's absolutely normal that you ask many questions, but it's also normal that for some of these questions there are no answers yet. As time goes by, as we learn more about this disease, it will also become more clear how this disease behaves. But we are already in the last 2 weeks or so, we have come to understand many, many things of this disease. We see more cases every day, more cases are being reported every day, but that is also because we look more for these cases. And gradually also more countries will pick up these cases, and now we have a case in Nepal. My main message here is do not panic. There is no reason to panic. So far, there have been 581 cases, as you know, as you have heard. 17 people, unfortunately, have died of the disease. That's about 4%. And all of these people were people with underlying diseases. So no healthy people who contracted the virus have so far died. Most people who have contracted the disease simply had something like a common cold or a flu, and then it passed again. So do not panic. Yes, this is a case in Nepal, but we have to put it in context, and as we understand more of the disease, we'll also understand more how the disease behaves. All countries, including Nepal, meanwhile, are putting in place measures to understand where new cases occur and identify these cases and further see what is happening to these patients. And gradually, again, as I said, we will understand much more what's going on. Meanwhile, it is very important, and particularly for the press, if you write your article, to tell people to use basic personal hygiene measures. And it was mentioned in the presentation also, like you have when you have a common cold, like when you have a flu, people should wash their hands regularly. People should cover their mouth when they cough. People should cook their food properly, because maybe it comes from an animal. Basic common sense, basic hygiene measures. I think it's important that people understand that, that everybody understands that, and that's basically what you can do to protect yourself, and that's what everybody can do to protect themselves. And finally, I want to say that WHO is here to help the government to tackle this, and I'm sure we will be having the disease soon under control. Thank you very much.
Thank you doctor Josh. उहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा, नयाँ रोग हो, प्रश्न धेरै आउँछन् तर उत्तर सबैको अहिले दिन सकिने अवस्था हुँदैन, किनकि यो आफैमा नयाँ छ र रिसर्चमै छ भन्ने कुरा गर्नुभयो। डब्लुएचओबाट उहाँले आफ्नो जानकारी दिनुभयो र पत्रकार मित्रहरूलाई यो अहिलेको रोगको बारेमा जनताहरूलाई, आम जनतालाई सुसूचित गराइदिएर कसरी बच्न सकिन्छ, रोकथाम के हुन्छ र कसरी हामी योबाट जोगिने भन्नेमा मुख्य केन्द्रित भइदिन अनुरोध गर्छु र अन्य कुराहरू हामी बेला बेलामा सेयर गर्छौँ।